जस्तो गणेश भाइ चाहिँ पोखरामा छ भन्ने कुरा एकजना पोखरामा साथी हुनुहुन्थ्यो, उहाँले होटल सञ्चालन गर्नुहुन्थ्यो। गणेश भाइ चाहिँ त्यो होटलमा काम गर्ने रहेछ र अनि त्यो साथीसँग गएर दाइ मेरो घर पनि चितवन हो, मलाई चाहिँ मेरो परिवारसँग भेटाइदिनु भनेर बारम्बार चाहिँ साथीसँग कुरा गरिसकेपछि साथीले चाहिँ हामी सागर र मलाई चाहिँ यस्तो यस्तो कुरा आएको छ, चितवनको भन्छ, तर मैले चाहिँ कुनै पनि थ्रोबाट चाहिँ त्यसको फ्यामिलीसँग सम्पर्क गराउन सकिनँ, तपाईँहरूले आएर चाहिँ गराइदिनु पर्यो भनिसकेपछि हामी दुईजना चाहिँ सम्भवतः यो यहाँ पर्सामा महोत्सव लागेको बेला थियो, हामी राति 9 बजे यहाँबाट चाहिँ पोखरा निस्क्यौँ।
को फोटोहरू ल्यायौँ र त्यो बाबुले उसले दिएको त्यो ऊ हेऱ्यौँ, त्यो मिसिलमा के लेखेको थियो भन्दा म चित्त के अरे त्यो ठाउँबाट दिदी र बहिनी बसन्ती र अर्को के अरे उसले ल्याएछ सुस्मिता होइन, दिदी बहिनीसँग चाहिँ काठमाडौँ गएको र काठमाडौँमा चाहिँ म हराएर दिदी बहिनी कता गएँ म हराएर म आज होइन यहाँ हराएको हो भन्ने जानकारीहरू लिइसकेपछि उसले आफ्नो बुवाको नाम, बुवाको ट्र्याक्टर ड्राइभर, आमाको नाम बसन्ती होइन, दिदीको नाम सरी बसन्ती, आमाको शान्ति विक होइन, अनि त्यो बहिनीको नाम, अनि साथीको नाम युवराज, अनि अर्को के भन्यो बाबुले त्यो हजुर, र अनि मेला लाग्ने त्यो ठाउँमा भन्ने कुरा सम्पूर्ण मिल्।
शान्ति विक होइन? जस्तो आज तपाईँले वास्तविक छोरा पाउनु भएको छ होइन, भित्रैबाट भन्नुहोस्, मनबाट भन्नुहोस् होइन, वास्तविक छोरा तपाईँको कस्तो लागिराखेको छ, कसरी चिन्नुभयो छोरालाई, यति सजिलै सहज कसरी भयो?
भित्र मनदेखि भनेको मैले त बच्चाको फोटो हेरेर चिनेको।
बच्चाको फोटो हेरेर
हजुर, बच्चाको फोटो हेरेर चिनेको मैले।
के परिवर्तन पाउनुभयो त्यो बेलाको गणेश अहिलेको गणेशमा के परिवर्तन पाउनु?
धेरै परिवर्तन छ अहिले। पहिलाको त अब पहिला यो कपालहरूले यो निधार जस्तो पहिला थियो नि, अहिले जस्तो मेरो आँखा जस्तै छ, सबै छ। मैले त्यस्तो चिनेँ।
जस्तो गणेश हराइरहँदा गर्भमा 9 महिना राखेको पाएको
मलाई त्यो जति खुसी सर मलाई यो जिन्दगीमा पनि भएको छैन। एकदम खुसी छु अहिले मेरो छोरो भेटाएर म। तर ऊ पनि मैले 2 वर्ष पाल्यो होइन, तर उसलाई पनि म माया गर्छु।
दुवैजनालाई माया गर्नुहुन्छ भनेपछि दुईटा छोरा पाउनु भएको छ।
तर ऊ बिग्रेर नहिँडोस्, मैले चाहन्छु यति हो, बिग्रेर नहिँडोस्।
दुइटालाई अब एउटा कुरा अब दुइटालाई अब राख्ने होइन, अब बस्छ आफ्नो आफ्नो कमाएर खाने हो।
त्यही हो, सम्पत्ति त हाम्रो छँदा पनि
अब सम्पत्ति सामान छैन, अब कमाउने खाने त्यही त हो नि।
उसले मम्मी भनेर बस्छ भने बसोस्।
अब केही न केही
अब गणेश यहीँ पोखरा
ल ल हुन्छ भन्थ्यो अरे, खोइ के हो के हो।
हजुर के भन्नुहुन्थ्यो?
ल ल हुन्छ भन्नुभएको थियो भन्नु त, तर अनि ट्राई त गरेको, लास्टमा फेला परेन।
लास्टमा चाहिँ अब उहाँ सरहरूले गर्दा आज तपाईँ यहाँसम्म आउनु भएको छ, के भन्न चाहनुहुन्छ? आज 12-15 वर्षसम्म परिवारसँग छुटिएको होइन, तपाईँ छोरा बुवा आमाको मायाबाट छुटिएको, बुवा आमालाई देख्न नपाएको छोरालाई आज मिलाइदिनु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
एकदम धन्यवाद भन्न चाहन्छु मनदेखि नै। हजुर
अन्तिममा के गर्भमा 9 महिना राखेको पाएको
मलाई त्यो जति खुसी सर मलाई यो जिन्दगीमा पनि भएको छैन। एकदम खुसी छु अहिले मेरो छोरो भेटाएर म। तर ऊ पनि मैले 2 वर्ष पाल्यो होइन, तर उसलाई पनि म माया गर्छु।
दुवैजनालाई माया गर्नुहुन्छ भनेपछि दुईटा छोरा पाउनु भएको छ।
तर ऊ बिग्रेर नहिँडोस्, मैले चाहन्छु यति हो, बिग्रेर नहिँडोस्।
दुइटालाई अब एउटा कुरा अब दुइटालाई अब राख्ने होइन, अब बस्छ आफ्नो आफ्नो कमाएर खाने हो।
त्यही हो, सम्पत्ति त हाम्रो छँदा पनि
अब सम्पत्ति सामान छैन, अब कमाउने खाने त्यही त हो नि।
उसले मम्मी भनेर बस्छ भने बसोस्।
अब केही न केही।
अब गणेश नमस्कार, विभिन्न मिडिया हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आज पनि हामी एउटा विशेष भिडियोको साथमा उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, यतिखेर हामी खैरेनी नगरपालिका वडा नम्बर 3 मा रहिराखेका छौँ र यहाँ रहेर एउटा भिडियो सार्वजनिक गर्न लागिराखेका छौँ। करिब 12-13 वर्ष अगाडि हराएका गणेश विक अन्तत अहिले भेटिएका छन् र गणेश विक कसरी भेटिए, यत्रो लामो समयदेखि हराएका गणेश विक एक्कासी कसरी घरसम्म आइपुगे, यो विषयमा आज हामीले भिडियो तयार पारिराखेका छौँ र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र यतिखेर चाहिँ हामी गणेश विकको घरमा आइपुगेका छौँ। उहाँ पोखराबाट चाहिँ आफ्नो घरसम्म आउनु भएको छ। उहाँ कसरी घरसम्म आउनुभयो, उहाँलाई कसले घरसम्म ल्याउनका लागि कसले सहयोग पुऱ्यायो, हामी कुराकानी गर्न लागिराखेका छौँ। उहाँको मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ, त्यसै गरी सामाजिक अभियन्ता, मिडियाकर्मी साथीहरू सबै हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। यहाँ सबैजनालाई स्वागत छ। धन्यवाद। स्वागत छ।
नमस्ते सर।
गणेशजीलाई नि स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ नि?
एकदम
12 वर्षपछि तपाईँ आफ्नो घरमा आउनु भएको छ है, कस्तो लागेको छ यहाँ आउँदाखेरि, कस्तो लागेको छ?
एकदम रमाइलो, खुसी लाग्यो, एकदम रमाइलो लाग्यो।
लागेको छ है। जस्तो अलिकति म परिचय गर्न चाहन्छु, थोरै परिचय दिउँ न। मैले अब अहिले सिधै परिचय मागेँ।
नमस्कार, मेरो नाम सागर लामिछाने हो, म एउटा सामाजिक अभियन्ता होइन। आजसम्म यस्तै हामीले हरेक ठाउँमा चाहिँ नेपालभरि रहेका र विदेश देश विदेशमा तपाईँका जेलहरूमा फँसेका होइन, फाँसी सुनाएका र जेलहरूमा रहेका दुखी गरिब पीडित असहायहरू गरिब वर्गहरूलाई सहयोग गर्दै आइरहेका छौँ र स्कुलहरू बनाउने सिलसिलामा पनि बनाइरहेका छौँ। र अहिले स्कुलमा पनि शिक्षाको नयाँ नीति नेपालमै नौलो प्रयोग मैले लिएर आउँदैछु, जुन चाहिँ इन्टरटेनमेन्ट स्किल डेभलपमेन्ट सिस्टम भनेर, जुन सिस्टम आज नेपालमा छैन, त्यसले चाहिँ के कस्तो सिस्टम हो भने मैले थोरै जानकारी गराउन चाहेँ है। मैले अहिले गर्न लागेको सानो कामको लागि बारेमा यो तपाईँको अब व्यावहारिक शिक्षाको युग हो, अब शिक्षामा चाहिँ व्यावहारिक प्रयोग हुनुपर्छ भनेर यसको बारेमा चाहिँ जुन जानकारी गराएको हो। र अब मेरो साथमा चाहिँ अब तपाईँको हामीले यस्तै तपाईँको हरेक ठाउँमा अब दिनदुखी गरिब असहाय पीडितहरूको लागि होइन, तपाईँको हरेक तपाईँको यस्ता बिछोडहरू भएका व्यक्तिहरूलाई कसरी मिलन गराउने, कसरी त्यो ठाउँसम्म पुर्याउने भन्ने तरिकाले नै हामी रात दिन त्यसैको लागि चाहिँ हिँडिरहेको हुन्छौँ है। धन्यवाद।
हजुरको पनि थोरै परिचय।
नमस्कार, म चलचित्रकर्मी बालकृष्ण खनाल। जस्तो गणेश भाइ चाहिँ पोखरामा छ भन्ने कुरा एकजना पोखरामा साथी हुनुहुन्थ्यो, उहाँले होटल सञ्चालन गर्नुहुन्थ्यो। गणेश भाइ चाहिँ त्यो होटलमा काम गर्ने रहेछ र अनि त्यो साथीसँग गएर दाइ मेरो घर पनि चितवन हो, मलाई चाहिँ मेरो परिवारसँग भेटाइदिनु भनेर बारम्बार चाहिँ साथीसँग कुरा गरिसकेपछि साथीले चाहिँ हामी सागर र मलाई चाहिँ यस्तो यस्तो कुरा आएको छ चितवनको भन्छ, तर मैले चाहिँ कुनै पनि थ्रोबाट चाहिँ त्यसको फ्यामिलीसँग सम्पर्क गराउन सकिनँ, तपाईँहरूले आएर चाहिँ गराइदिनु पर्यो भनिसकेपछि हामी दुईजना चाहिँ सम्भवतः यो यहाँ पर्सामा महोत्सव लागेको बेला थियो, हामी राति 9 बजे यहाँबाट चाहिँ पोखरा निस्क्यौँ। झमझम पानी परेको थियो होइन। त्यस्तो अवस्थामा पोखरामा गइसकेपछि गणेशको डिटेल सबै कुरा बुझिसकेपछि गणेशलाई चाहिँ एउटा नमस्ते कम्युनिटी फाउन्डेसन भन्ने संस्थाले चाहिँ उसलाई चाहिँ उसको रेखदेख गरेको रहेछ। त्यो संस्थासँग पनि हामीले चाहिँ सबै कुरा उसको डिटेल मागिसकेपछि 2 वर्षसम्म हामी यो विषयमा एकदमै फलोअप गरिरह्यौँ र हिजो मात्रै हामीलाई चाहिँ गोपालजी, त्यसै गरी शान्तिजी, गणेशको दिदी सम्पूर्णले हामीलाई चाहिँ सम्पर्क गर्नुभयो र त्यो सम्पर्क गरिसकेपछि हामी बिहान यही ठाउँमा आएर यहाँका स्थानीय बासिन्दाहरूलाई समेत राखेर गणेशको विषयमा हामीले त्यो पुरानो भिडियो देखाएर यो गणेश चाहिँ गोपालजीको छोरा हो कि होइन, यहाँ आउँदा त गणेश चाहिँ हामीले दुईवटा गणेश पायौँ होइन, कुन चाहिँ गणेश चाहिँ गोपालजीको छोरा हो त भनेर हामीले त्यो यो यहाँ भएका स्थानीय बासिन्दाहरूसँग चाहिँ जानकारी लिइसकेपछि हामीले भिडियो बनाएको गणेश नै गोपालजीको वास्तविक छोरो हो भन्ने कुरा प्रमाणित भइसकेपछि हामी बिहान चाहिँ पोखरा गएर गणेशलाई चाहिँ अहिले चितवनसम्म ल्याइ पुर्याएका छौँ।
जस्तो 2 वर्ष अगाडि नै तपाईँले भन्नुभयो होइन, त्यो 2 वर्ष अगाडि नै तपाईँले त्यो भिडियो बनाएर हालिसक्नु भएको थियो, त्यो बेला चाहिँ किन यसरी सम्पर्कमा ल्याउन सकिएन?
एकदमै यस्तो भयो, त्यतिखेर हामी दुईजना मात्रै लागि परेका थियौँ। हामीले आफ्नो तर्फबाट एकदमै प्रयास गरेका हौँ, तर प्रयास गर्दाखेरि 15 वर्षदेखि हराएको मान्छे समय त लाग्छ नै होइन। हामीले प्रयास गर्दा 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 योभन्दा अगाडि पनि लगभग 4-5 वटा गणेश भाइले भनेको कथासँग मिल्ने परिवार हामीले भेटेका थियौँ, तर सम्पूर्ण डिटेलहरू कसैको बुवाको नाम नमिल्ने, कसैको दिदीको नाम नमिल्ने, त्यो कारणले गर्दाखेरि हामीले चाहिँ भेटाइदिन सकेका थिएनौँ। र आज चाहिँ गोपालजी, शान्तिजी, बसन्तीजी सम्पूर्ण कुराहरू त्यो भाइले भनेको चाहिँ यो यसको लोकेसनको कुराहरू सम्पूर्ण मिलिसकेपछि हामीले चाहिँ आज यहाँ ल्याउन सफल भएका छौँ।
जस्तो 2 वर्ष अगाडि उहाँ पनि जो चाहिँ परिवारले गणेश मेरो छोरो भनेर स्वीकार्यो होइन, त्यसपछि तपाईँहरूले चाहिँ आफ्नो मिसनलाई कमजोर ठान्नु भएको हो कि खास के हो त्यो पनि अलिकति?
यस्तो छ, 2 वर्ष अगाडि हामीलाई चाहिँ गणेश भाइको जुन उहाँहरूले स्वीकार्नु भएको गणेश भाइको विषयमा हामीलाई केही पनि थाहा थिएन।
त्यो बारेमा
हामीलाई जस्ट गणेश विक चितवनको हो, हामीले पोखरामा गएर उसलाई भेट्यौँ होइन, तर घरमा अर्को गणेश छ भन्ने कुरा हामीलाई थाहा नै थिएन, हिजो मात्रै थाहा भयो कुरा।
योमा थोरै मैले पनि भन्न चाहेँ है, जुन चाहिँ हामीलाई जुन जानकारी आइसकेपछि हामी पोखरा गयौँ, गएपछि उसको प्रहरीको जुन हराएको त्यो बेलाको वर्षको प्रहरीको मिसिल हेऱ्यौँ। प्रहरीले एउटा मिसिल तयार गरेको रहेछ जुन नमस्ते फाउन्डेसनमा जिम्मा लाउँदाखेरि त्यो मिसिल हेऱ्यौँ। त्यो बेलादेखिको हामी बच्चाको फोटोहरू लियौँ, प्रत्येक बच्चाको हुन्छ नि फोटोहरू, त्यो बेलादेखिको फोटोहरू लियौँ र त्यो बाबुले उसले दिएको त्यो ऊ हेऱ्यौँ। त्यो मिसिलमा के लेखेको थियो भन्दा म चित्त के अरे त्यो ठाउँबाट दिदी र बहिनी बसन्ती र अर्को के अरे उसले ल्याएछ सुस्मिता होइन, दिदी बहिनीसँग चाहिँ काठमाडौँ गएको र काठमाडौँमा चाहिँ म हराएर दिदी बहिनी कता गएँ, म हराएर म आज होइन यहाँ हराएको हो भन्ने जानकारीहरू लिइसकेपछि उसले आफ्नो बुवाको नाम, बुवाको ट्र्याक्टर ड्राइभर, आमाको नाम बसन्ती होइन, दिदीको नाम सरी बसन्ती, आमाको शान्ति विक होइन, अनि त्यो बहिनीको नाम, अनि साथीको नाम युवराज, अनि अर्को के भन्यो बाबुले त्यो हजुर, र अनि मेला लाग्ने त्यो ठाउँमा भन्ने कुरा सम्पूर्ण मिल्न गयो।
सुस्मिता,
मिलिसकेपछि अनि अझ अब पूर्ण प्रुफ के हो त भनेर हामीले हेर्दाखेरि जुन चाहिँ तपाईँको उसले भनेको है कुरा है, जुन चाहिँ साइकलमा चढ्दाखेरि कहीँ चाहिँ चलाउँदाखेरि लडेर यहाँ काटेको, यहाँ सबै हेऱ्यौँ, काटे टाँका मारेको, त्यो हेरिसकेपछि रुखमा चढेर भन्ने उसले भनेको जुन मिसिलमा लेखेको त्यो 7 वर्षको बच्चाले लेखेको यहाँ तपाईँको काटेको यो अहिले पनि छ, त्यो कुराहरू मिल्न गयो रुखबाट गरेर। अनि फेरि यहाँ टाँका मारेको भन्यो, यो पनि टाँका मारेको केबाट भन्यो तिमीले? सरी
रुखबाट होला, यहाँ रुखबाट खसेको।
रुखबाट अरियाले के काट्यो के भन्यो होइन, त्यो खुर्पै अरियाले आँसीले लागेको भनिसकेपछि गाउँमा बुझ्दा पनि बिहान ठ्याक्कै मिल्यो। र अनि हामीले त्यो फोटोहरू ल्यायौँ, अझ प्रुफ हुन्छ हुँदैन र उहाँको मम्मीलाई पनि पठायौँ होइन, एउटा भिडियोहरू हेर्नुभयो, ल मेरो छोरो यही हो। दुनियाँमा आमाको आँखाले पत्ता नलाउने केही पनि छैन, हो कि होइन? आफ्नो छोरो भनेको आमाले चिन्छ नि। तर आमालाई जब आमाले मेरो छोरो यही हो भन्ने जानकारी पूर्ण रूपमा भइसकेपछि आमालाई बोलायो काठमाडौँबाट। आमा आएर कहाँ बस्नुभयो अरे? यो मुगलिनमा बस्नुभयो। मुगलिनमा बसी त्यहाँ ल्याइसकेपछि पनि अनि आमाले के भन्नुभन्दा सानोको फोटो देखाउनुहोस्, त्यो बेलाको 7 वर्षको त्यो फोटोहरू हामीले राखेका थियौँ। त्यो फोटोहरू देखाइसकेपछि ल मेरो छोरो त यही हो भनेर उहाँको रुवाबासी चल्यो। जो 3-4वटा फोटोहरू हेर्नुभयो सानोको त्यो बेलादेखिको, जुन 7 वर्ष त्यो छोडिँदाखेरिको, त्योभन्दा 1 वर्ष पछिको, त्यहाँबाट 1 वर्ष पछिको फोटोहरू हेर्दै जाँदाखेरि अनि उहाँ रुवाबासी चल्यो। र धेरै सायद त्यहाँबाट तपाईँको यो भरतपुर आउँदासम्म उहाँको आँखामा आँसु नै थियो होइन, रोदन नै थियो, तर खुसीको रोदन हो यो होइन। अब यस्तो बेलामा चाहिँ एउटा आमाले चिनिसकेपछि त्योभन्दा ठुलो त हामीलाई केही लागेन नि। हामीले के भन्दा भने त्यो नभयो भने हामी त्यो मिलेन भने कुरा डिएनए परीक्षण गरौँ भन्न पनि रेडी थियौँ र डिएनए परीक्षण नै गराउनु पर्ने जरुरत परेन, किन हामीले जिल्ला प्रशासनमा सिडिओसँग कुरा गरिसकेको थियौँ, सिडी कार्यालयमा। त्यो गरिसकेपछि उहाँले के भन्नुभन्दा एउटा आमाले नै प्रुफ गरिसकेपछि त्योभन्दा ठुलो कुनै पनि छैन होइन। त्यो भइसकेपछि त्यो केही जरुरत परेन। र उहाँलाई पनि भन्दैछु जरुरत पर्छ भने भन्नुहोस् है, पर्दैन।
जस्तो म एकछिन म आमातर्फ जान्छु होइन। सीता भन्नुभयो नाम होइन, शान्ति, शान्ति विक होइन।
शान्त
जस्तो आज तपाईँले वास्तविक छोरा पाउनु भएको छ होइन, भित्रैबाट भन्नुहोस्, मनबाट भन्नुहोस् होइन, वास्तविक छोरा तपाईँको कस्तो लागिराखेको छ, कसरी चिन्नुभयो छोरालाई, यति सजिलै सहज कसरी भयो?
भित्र मनदेखि भनेको मैले त बच्चाको फोटो हेरेर चिनेको।
बच्चाको फोटो हेरेर
हजुर, बच्चाको फोटो हेरेर चिनेको मैले।
के परिवर्तन पाउनुभयो त्यो बेलाको गणेश अहिलेको गणेशमा के परिवर्तन पाउनु?
धेरै परिवर्तन छ अहिले। पहिलाको त अब पहिला यो कपालहरूले यो निधार जस्तो पहिला थियो नि, अहिले जस्तो मेरो आँखा जस्तै छ, सबै छ, मैले त्यस चिनेँ।
जस्तो गणेश हराइरहँदा थोरै अलिकति विगतको कुराहरू हामीले यहाँ देखाउन पर्छ, भन्न पर्छ, सुन्न पर्छ। कसरी गणेश हराए, थोरै अलिकति सर्टकटमा गणेश कसरी हराए?
गणेश हराउने बेलामा उनीहरूको दिदीबहिनी काठमाडौँ भागेर गएछन्।
काठमाडौँ।
अनि काठमाडौँ गएर अनि यो हात फुत्केर अनि यो चाहिँ छोडेर भागेछ। अनि बहिनी चाहिँ उता दिदीबहिनी चाहिँ उता लच्छी मेरो दिदीको छोरी थियो कि, हो त्यो छोरीको घरमा गएछन्। अनि यो चाहिँ त्यहीँबाट हराएको
त्यसपछि पनि गणेश घर आएको भन्ने कुरा आएको थियो नि,
होइन। यो उसलाई चाहिँ अनि मैले यस्तो भयो, डमौलीमा काम गरेर बसेको रहेछ होइन। म धेरै यो बाबु
दमौलीमा उहाँ काम गर्नुभएको
डमौलीमा काम गरेर बसेको, कहाँनिर काम गरेर मैले देख्दा पनि देखेन होइन, देख्न चाहिँ। अनि मेरै दिदी हुनुहुन्छ होइन, दिदीले नै त्यो योलाई सोद्धाखेरि हो मेरो घर चितवन हो भनेर भन्यो होइन। अनि मैले तिम्रो घर चितवन हो त भनेको, अँ हो भनेर भन्यो होइन। अनि भन्दाखेरि मलाई नै अब मैले फोटोसोटो केही पनि थिएन, अनि यही छोरो भनेर मैले राखेको हो,
भनेपछि उहाँलाई नि छोरो मान्नुभयो तपाईँले।
छोरो भनेर राखेको। तर उसले चाहिँ मेरो घर कहाँ भनेर भनेन। उसले
तपाईँको घर चाहिँ कहाँ हो थाहा छ? थाहा छैन है?
के गर्छु?
कोही पनि हुनुहुन्न यो संसारमा तपाईँको?
भन न छ भनी, किन ढाँट्नु पर्यो छ चिनेन।
कोही कोही छैन, छैन।
छैन है, कोही पनि छैन। उहाँलाई नै आमा बुवा मान्नुभयो
अब ठुली आमाले हस्पिटल जाँदा ठुली आमा गाडी पल्टेर चाहिँ अब हस्पिटल गएको, यो हस्पिटल काम गरेको छ होइन। अब चियासिया दिने, अब खानासाना पुऱ्याइदिने काम गरेको छ। अनि त्यतिखेर अब ठुली आमाले छोरी छोरा छ भनेर अनि लिएर आएर छ क्या।
त्यही बेलामा मेरो बहिनीको पनि छोरा हराएको छ, तिम्रो पनि कोही छैन नि, अँ कोही पनि छैन भनेर मेरो मम्मी छ भनेर भन्यो रे भनेर अनि ल तिम्रो छोरा हो यो भनेर अनि मैले लिएर आएको। मैले ल्याएको 2 वर्ष भइसक्यो है दिदी, 2 वर्ष भइसक्यो।
अब यो टोटल अब तपाईँको भन्नु परेपछि होइन, अब जुन उसको दिदी आउनु पऱ्यो इन्डियाबाट होइन, इन्डियाबाट दिदी आएपछि अनि बल्ल
भनेपछि
दिदी आएपछि त अब किन दिदीलाई पनि के माया गरेको छु मैले।
तपाईँले छोरा जस्तै माया गर्नुभएको छ। जस्तो उहाँको नाम के भन्नु, नाम के राख्नुभयो?
ऊ अगाडि नै छ, यत्रो मिडियाको अगाडि भन्नु मैले गणेशै भनेको छु, मैले
गणेशै छ, गणेशै। जस्तो
छोरै।
गणेशै भनेको छु।
सानो गणेशलाई तपाईँले आफ्नै छोरा जस्तै माया गर्नुभएको छ, कुनै कमी छैन, कुनै कमी छैन।
छोरा आफ्नै छोरा जस्तो गरेर यो सबैले देखेको छ। अँ मैले मेरै आफ्नो छोरा जस्तो गरेर राखेको छु।
तर आज त तपाईँको एकदम आफूले पाएको गर्भमा 9 महिना राखेको पाएको
मलाई त्यो जति खुसी सर मलाई यो जिन्दगीमा पनि भएको छैन, एकदम खुसी छु अहिले मेरो छोरो भेटाएर म। तर ऊ पनि मैले 2 वर्ष पाल्यो होइन, तर उसलाई पनि म माया गर्छु।
दुवैजनालाई माया गर्नुहुन्छ भनेपछि दुईवटा छोरा पाउनु भएको छ।
तर ऊ बिग्रेर नहिँडोस्, मैले चाहन्छु यति हो, बिग्रेर नहिँडोस्।
दुइटालाई अब एउटा कुरा अब दुइटालाई अब राख्ने होइन, अब बस्छ आफ्नो आफ्नो कमाएर खाने हो।
त्यही हो, सम्पत्ति त हाम्रो छँदा पनि छैन,
अब सम्पत्ति छँदैन छैन, अब कमाउने खाने त्यही त हो नि।
उसले मम्मी भनेर बस्छ भने बसोस्।
जस्तो अब गणेश यहीँ पोखरा बस्नु भएको छ, उहाँको त लगभग धेरै समय पोखरा बिताउनु भयो होइन।
अब केही न केही।
अब गणेश यहीँ बस्छन् कि पोखरा जान्छ?
त्यो अब छोराले के भन्छ।
जस्तो कस्तो लागेको छ गणेश? अलिकति थोरै कम बोल्नु हुँदो रहेछ, किनकि अलिकति यो वातावरणमा घुलमिल पनि हुन गाह्रो छ होइन सुरु सुरुमा। जस्तो कस्तो लागिराखेको छ आज बुवा मम्मी पाउनु भएको छ, एउटा जन्मेको ठाउँ पाउनु भएको छ, एउटा घर पाउनु भएको छ, त्यत्रो समय 12-15 वर्ष हराउनु भयो तपाईँ, अहिले तपाईँ आउनु भएको छ, कस्तो लागेको छ तपाईँलाई?
एकदम खुसी, रमाइलो लाग्यो एकदम।
अलिक रमाइलो लागेको छ है।
हजुर, एकदम रमाइलो लागिरहेको।
सुरुमा मम्मीलाई भेट्दाखेरि तपाईँको मनमा के कस्ता के कस्ता कुराहरू खेल्यो? अझ भन्नुपर्दा म अब घर जाँदैछु, म मम्मी बाबालाई भेट्दैछु भन्दाखेरि कस्तो मनमा के कस्ता कुराहरू खेले?
मनमा अब के भन्नु, एकदम रमाइलो चाहिँ खुसी थिएँ म।
रमाइलो लाग्यो?
अनि त्यही हो
मम्मीलाई भेट्दाखेरि कस्तो लाग्यो?
हजुर
रुनुभयो? खुसी हुनुभयो?
खुसी, एकदम खुसी थिएँ म।
खुसी हुनुभयो है?
हल्का फुल्का।
जस्तो पहिल्यै तपाईँ भनेर चाहिँ यहाँ आउनु भएको रहेछ नि त, तपाईँको भाइ नै भनौँ होइन, अब उमेरले त भाइ नै भनौँ होइन, त्यो सुन्दाखेरि चाहिँ कस्तो केही नराम्रो फिल त भएन नि
अँ, त्यस्तो केही पनि भएन।
होइन है? जस्तो तपाईँ उहाँ बसिरहँदा घरमा म घर जान पाए हुन्थ्यो, मेरो मम्मी बुवाको हो भन्ने लाग्थ्यो कि लाग्थेन?
हो, त्यस्तो चाहिँ हुन्थ्यो, हुन्थ्यो त्यस्तो चाहिँ।
हुन्थ्यो? अनि त्यो बेला चाहिँ तपाईँले भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन मेरो घर यो यताउति केही भन्नुहुन्थ्यो भन्नुहुन्थेन? मेरो घर चितवन हो मलाई लैदिनु भन्नुहुन्थ्यो भन्नुहुन्थेन?
भन्थ्यो भन्न त भन्थे,
अनि के भन्नुहुन्थ्यो उहाँले आश्रमका सरहरूले?
ल ल हुन्छ भन्थ्यो अरे, खोइ के हो के हो,
हजुर के भन्नुहुन्थ्यो?
ल ल हुन्छ भन्नुभएको थियो भन्न त। तर अनि ट्राई त गरेको, लास्टमा फेला परेन।
भएन। लास्टमा चाहिँ अब उहाँ सरहरूले गर्दा आज तपाईँ यहाँसम्म आउनु भएको छ, के भन्न चाहनुहुन्छ? आज 12-15 वर्षसम्म परिवारसँग छुट्टिएको होइन, तपाईँ छोरा बुवा आमाको मायाबाट छुट्टिएको, बुवा आमालाई देख्नु नपाएको छोरालाई आज मिलाइदिनु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
एकदम धन्यवाद भन्न चाहन्छु मनदेखि नै। हजुर।
अन्तिममा के भन्नुहुन्छ? अब कुराकानीको अन्तिममा छु, अन्तिममा के भन्नुहुन्छ?
म अब के भन्न चाहन्छु भने उहाँको परिवार अब मिलेर बसोस्। एउटा छोरा जुन हामीले केही स्वार्थ बिना स्वार्थ जुन उसको जुन वेदना जुन रुवाई चिच्याहट सुनिसकेपछि जुन चाहिँ तपाईँको त्यो आश्रममा खालि आमाको नाम लिने, बसन्ती आमाको के अरे दिदीको नाम होइन, सीता शान्ता र हजुरबुवाको पटक पटक उसले लिने त्यो कुराहरू तपाईँको लेखिएको भएको कारणले गर्दाखेरि पनि र अनि युवराजको पटक पटक नाम लिने है धेरैभन्दा धेरै त्यो साथीको रहेछ, त्यो नाम लिएको कारणले गर्दाखेरि होइन जुन हामीले यहाँसम्म ल्याउन सफल भयौँ र हामीलाई सहयोग गर्ने सम्पूर्ण साथीहरू, मिडियाकर्मीहरू जुन हामीले यति यहाँ ल्याउनको लागि चाहिँ हामीलाई कोर्डिनेट गर्ने सहयोग गर्ने होइन सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्पूर्ण व्यक्तिहरूलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो इच्छा थियो, जुन चाहिँ सपना थियो, यो बाबुलाई एक दिन जसरी हुन्छ यसको परिवारसँग चाहिँ मेल गराइदिने जुन त्यो कुरा चाहिँ हाम्रो चाहना जुन इच्छा सफल भएको छ, पूर्ण भएको छ, त्योभन्दा ठुलो हाम्रो लागि केही पनि छैन।
परिवारसँग सफल भयो।
यसको लागि चाहिँ सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
जस्तो मालकिनजी अन्तिममा के भन्नुहुन्छ?
हामी जसरी गणेश भाइलाई चाहिँ भेट्नको लागि पोखरा गयौँ। पोखरा गइसकेपछि गणेश भाइको कुराकानी सुन्दाखेरि उसले भनेको लोकेसन चाहिँ हामीलाई लगभग यो ठाउँ हुनुपर्छ भन्ने कुरा चाहिँ जानकारी भयो। तर हामी जब नमस्ते फाउन्डेसनमा पुग्यौँ, त्यहाँका सञ्चालकहरूसँग बसेर कुरा गर्दाखेरि उहाँहरूले पनि धेरै प्रयास गर्नुभएको रहेछ। चितवन पोस्ट लगायतका, कान्ति पोस्ट लगायतका चाहिँ धेरै पत्र पत्रिकामा गणेशको फोटो नै छापेर उहाँहरूले चाहिँ गणेशको खोजी कार्य गर्नुभएको रहेछ। तर कुनै पनि काम गर्दा पनि उहाँहरू त्यो विषयमा सफल हुनुभएको रहेनछ र चितवन नै होइन कि भन्नेसम्म उहाँहरू चाहिँ पुगिसक्नु भएको रहेछ। त्यस्तो अवस्थामा हामीले चाहिँ गणेश भाइको भिडियो बनाएर यसरी चाहिँ मिडियामा राखिदिइसकेपछि हामी 2 वर्षसम्म पनि कुनै कुलु नभेट्दाखेरि एकदमै आत्तिएका थियौँ। र 6 महिना अगाडि एकजना बहिनीसँग भेट भयो, यही गाउँको बहिनी हुनुहुन्थ्यो उहाँ, सलिना विक। उहाँसँग भेट भइसकेपछि मैले पर्सनली रूपमा नै यस्तो यस्तो किसिमको चाहिँ एउटा भाइको चाहिँ हामीले कथा बनाएर आएका थियौँ। लगभग तपाईँकै गाउँको लोकेसन अनुसार चाहिँ त्यो भाइले भनेको लोकेसन मिल्ने गर्छ। त्यस कारणले गर्दा त्यस्तो कोही मान्छे छ भने तपाईँले चाहिँ यसो बुझ्दिनँ भन्दाखेरि त्यही समयमा नै त्यो गणेश भाइ चाहिँ हाम्रै गाउँको हो, तर अर्को गणेश चाहिँ त्यो ठाउँमा आइसकेको छ।
तर मैले गएर कसरी अब यो गणेश चाहिँ होइन त्यो गणेश भन्दिनँ त भन्ने कुरा भइसकेपछि त्यो बहिनीले निरन्तर प्रयास गरिसकेपछि अनि केही समय अगाडि होइन यो पहिलाको गणेश चाहिँ हाम्रो छोरा नभएर हाम्रो छोरा चाहिँ यही भिडियोकै गणेश हो भन्ने कुरा भइसकेपछि हामीले चाहिँ अब आज उहाँहरूको परिवारसँग भेटाउन सफल भएका छौँ। एकदमै खुसी लागेको छ। एउटा चलचित्रकर्मीको हैसियतले मलाई त यो मिडियाकर्मी पनि भन्दा फरक पर्दैन, आफ्नो एउटा मिडियाको धर्म मैले पुरा गरेको छु जस्तो लाग्छ। यहाँहरूलाई पनि साथ र सहयोग गरिदिनु भयो, हाम्रो भिडियोलाई चाहिँ सेयर गरेर उहाँहरूको परिवार सामु पुर्याइदिनु भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, अब दिदी आज छोरा भेटिएको छ, खुसी छ होइन?
खुसी छु।
खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ अब उहाँलाई चाहिँ यहाँसम्म तपाईँहरूसँग मेल गराउनुको लागि सम्पूर्ण मिडियाकर्मी साथीहरू सरहरूले चाहिँ धेरै सहयोग गर्नुभएको छ, के भन्नुहुन्छ?
हजुरलाई हृदयदेखिको मनदेखिको धन्यवाद गर्न चाहन्छु। म धेरै खुसी छ, मेरो मनदेखिको धन्यवाद छ।
के भन्नुहुन्छ तपाईँले? छोरा अहिले तपाईँको काखमा हुनुहुन्छ, छोरा पाउनु भएको छ, के भन्नुहुन्छ?
अब छोरा सबै धेरै राम्रो खुसी छ।
खुसी हुनुहुन्छ नि?
अब सबैलाई अब भेटाउनु भयो, ल्याइदिनु भयो, यो धेरै खुसी छ मलाई।
खुसी हुनुहुन्छ, के भन्नुहुन्छ सबैलाई? हुन्छ, कुराकानीको लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्।